यहाँलाई हार्दिक नमस्कार। म प्रेमप्रसाद ढकाल, पर्यटन कार्यालय सौराहा कार्यालय प्रमुख। हामी आज 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सवको 19औँ संस्करणमा आज हामी यो अन्तिम समापन दिन, जुन दिन आज हामी हात्ती पूजन कार्यक्रम गरिरहेछौँ, जो हाम्रो 11 गतेदेखि आज 13 गतेसम्म सम्पन्न हुन गइरहेको यो हात्ती महोत्सव तथा पर्यटन महोत्सवमा आज नयाँ इभेन्टको रूपबाट विगत वर्षहरूभन्दा नयाँ इभेन्ट आज यो हात्ती पूजनबाट आजको कार्यक्रम शुभारम्भ हुँदैछ। र आज हामीले हात्तीहरूलाई मन परेको एकदम बुफे सेटमा उहाँहरूको भोजनको कार्यक्रम रहिरहेको छ र सम्पूर्ण हामीले यहाँ तयारी गरिरहेका छौँ। हिजो हाम्रो हात्ती सुन्दरी प्रतियोगिता सम्पन्न भइसक्यो, हात्ती स्वास्थ्य शिविर सम्पन्न भइसक्यो, हात्तीका पेनाल्टी सुटआउटका कुराहरू सम्पन्न भइसके। जो यो माध्यमबाट चितवन लगायत सौराहामा पर्यटन प्रवर्धनको लागि जो अहिलेसम्म 18औँ संस्करण हुँदै 19औँ संस्करणसम्म आइपुग्दा यो माहौल पर्यटनमय बनेको छ सौराहा। र यसले सौराहा मात्र नभई, नेपाल मात्र नभई अन्तर्राष्ट्रिय जगतमा पनि हात्तीको महत्त्व, हात्तीका गतिविधिहरू, हात्तीको संरक्षण, हात्तीलाई गर्नुपर्ने स्याहार सुसार, उसलाई दिनुपर्ने सम्मान लगायतका कुराहरू हाम्रो यो हात्ती महोत्सवले उजागर गर्दै आइरहेको बेहोरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा यसलाई अझ सशक्त रूपमा हात्ती मैत्री रूपबाट अगाडि बढाउनु हुनेछ आयोजकहरूले भन्ने कुरा पनि म बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालय पर्यटन कार्यालय सौराहाको तर्फबाट यहाँहरूलाई त्यो अनुरोध गर्न पनि चाहन्छु। हस्, धन्यवाद।
जस्तो यो महोत्सवमा तपाईँहरूको संलग्नता चाहिँ कुन कुन विषयमा छ?
हाम्रो यो 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सवमा हाम्रो मन्त्रालयको तर्फबाट विगत वर्षहरूमा नि हाम्रो सहयोग सपोर्ट रहँदै आइरहेको थियो भने यो वर्ष पनि हाम्रो यो हात्तीका विविध जति पनि आज 11 गतेदेखि 13 गतेसम्म जति पनि गतिविधिहरू भइरहेका छन्, त्यसमा हाम्रो मन्त्रालय मार्फत हाम्रो कार्यालयको सहयोग सपोर्ट रहेको कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
दुई दिन तपाईँले यो हात्ती महोत्सव नियालिरहँदा पर्यटन विकासमा यसले चाहिँ कतिको चाहिँ प्रभाव परेको पाउनुभयो?
हजुर। होइन, हाम्रो यो सुरुवातको दिनदेखि नै यहाँ सौराहाका होटलहरू सबै भरिभराउ थिए। हामीले एक दुई ठाउँमा सोधेका रुमहरू बुकिङ छ भन्ने समेत त्यो अनुभव प्राप्त गरिसक्यौँ। र हिजो पनि यो हल, यो चौर पुरै पर्यटनमय थियो। त्यसकारण यसले नेपालमा मात्रै अन्तर्राष्ट्रिय जगतमा तपाईँहरू मिडिया माध्यमहरूले जति प्रचार गर्नुभएको छ, तपाईँहरूले व्यापक रूपमा प्रचार गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।